नमुना सोध्यो होइन। अब त्यति बेला चाहिँ अब भर्खर भर्खर जनान्दोलन सकेर मोटर आएको थियो होइन। अब म चाहिँ भन्नुपर्दा अहिले चाहिँ म जे अवस्थामा छु, म मेरो यो हुनलाई चाहिँ म जब म 4-5 वर्ष म बच्चादेखि बानी थियो कि के सामान चाहिँ भेट्यो भने चाहिँ त्यो सामान फुटबल लाग्थ्यो कि थियो भने त्यो मैले घरका एक सामान बिगाइरहेको छु नि, त्यो एउटा टिभी नयाँ चल्ने टिभी पनि मैले बिगाइरहेको छु कि त्यो आफ्नो चक्करमा, मैले गर्ने चक्करमा टिभी अब भाइहरूले बिगाएको थियो, त्यो भर्खर चल्दै चलाउँछ, मैले त्यसलाई खोलेर पुरै बिगारिदिएको थिएँ कि मेरो बच्चादेखि नै मेरो घरमा सामान के सामान आयो कि त्यो सामान म टाढा जान्थ्यो कि, ताकि यो बिगारिदिने हो, नयाँ सामान हो, यो दुई दिनमा बिगारिदिने, यो सामान दिनु बिगार भनेर राख्थेन कि। त्यसरी चाहिँ अनि बिस्तारै बिस्तारै मलाई त्यहाँ इन्ट्रेस्ट बढ्दै गयो। अब मामा घरमा मेरो दाइ थियो, दाइ अहिले चाहिँ काठमाडौँमा छ, त्यो दाइ पनि यस्तोमा काम गरेर आउँथ्यो क्या। अब त्यसलाई चाहिँ मैले एउटा मोबाइल पाएको थिएँ त्यति बेला चाहिँ, अब त्यो स्क्रिन टच मोबाइल हाम्रो लागि त्यति बेला त पुरै अहिलेको त उयो भइहाल्यो होइन। त्यो चाहिँ मैले मोबाइल दिएको थिएँ त्यो दाइलाई चाहिँ। त्यो दाइले चाहिँ मोबाइल त्यो सेकेन्ड ह्यान्ड मोबाइल चाहिँ अब मतलब त्यो मोबाइल चाहिँ फालेको मोबाइल चाहिँ मैले पाएको थिएँ, त्यसलाई दिएको थिएँ। मलाई थाहा थियो कि यो दाइ यस्तो यस्तो काम गर्छ भन्ने थाहा थियो मलाई। मैले त्यसलाई मोबाइल दिएँ, त्यसले मोबाइल बनायो, मलाई बनाएर देखायो, पछि उसले राख्यो, आफै राख्यो, के गरेपछि थाहा भएन मलाई। अनि त्यो दाइले चाहिँ त्यो मोबाइल बनाइसकेपछि चाहिँ मलाई यस्तो लाग्यो कि होइन, यो दाइले बिग्रेको मोबाइल त बनाउँछ भने चाहिँ यो दाइ बनाउन सक्छ, म किन सक्दैन बनाउन भन्ने त्यति बेला म एउटा जोस आयो कि त्यति बेला त्यो 4-5 क्लासमा नि। अनि त्यसपछि चाहिँ त्यो 4 क्लासमा मेरो साथी थियो, म त्यो बेला एउटा स्कुल पढ्थेँ, 4मा एउटा साथी थियो सुदर्शन राणा भन्ने होला, त्यो साथी अहिले काठमाडौँमा छ अहिले। त्यो साथीले मलाई भनेको थियो तँलाई इन्ट्रेस्ट छ होइन यस्तोमा भनेपछि त्यो हाम्रो स्कुल साइडमा स्टिल सेन्टर भन्ने छ, त्यहाँ जा भनेको थियो कि। अब त्यति बेला यस्तो थियो कि घरबाटै नास्ता रोटी सोटी प्याक आउँथ्यो, अब आफूसँग रुपियाँ हुन्थेन गोजीमा, 20 रुपियाँ हुन्थ्यो, 50 रुपियाँ मोटर। त्यति बेला स्टिल सेन्टर सायद किरण सरकै थियो सर, होइन सायद हजुरकै थियो स्टिल सेन्टर, मलाई थाहा छैन त्यति बेला चाहिँ। म चाहिँ एकचोटि चाहिँ मैले बडो हिम्मत गरेर गएको थिएँ कि त्यहाँतिर स्टिल सेन्टर अगाडि गएको थिएँ, तर माथि गएन, गोजीमा 50 रुपियाँ राखेको थियो। जसरी जसरी महिनाभरिको पैसा एक दुई दिन दुई चार दिन नास्ता नखाएर 50 रुपियाँ राखेको थिएँ मैले। म गएँ एक दिन स्टिल सेन्टरमा गएँ, यस्तो हेरेँ, अब त्यो एक तला माथि थियो सिँढीमा एकदम त्यो कहिले त्यो सिँढी नचढेको मान्छे यस्तो पुरै घुमाउनु खाले सिँढी हुन्छ नि, त्यो नचढेको मान्छे 4 क्लासको बच्चालाई के अब त्यो डर लागिहाल्यो होइन। त्यति बेला चाहिँ मलाई लास्ट डर लाग्यो कि त्यो जहाँ माथि चढ्नु पनि। म पहिला यत्तिकै पहिला हेरेँ जाउँ कि नजाउँ, गयो भने बच्चालाई फेरि दिने कि नदिने, दिने होइन भन्ने कुरो हुन्छ नि। अब त्यो भयो, म गएँ। त्यसपछि म एकदम लगभग त्यो टिफिन बेला मैले नास्ता सास्ता के भएन, टिफिनको घन्टी बजाएको थियो, आधा घन्टाको एक टिफिन हुन्थ्यो, त्यहाँ गएँ म उभिया उभियो म न यता उता हाल्दैन कि त्यहाँ जाउँ कि नजाउँ भनेर कि त्यहाँ मोटर किन्नु कि नकिन्नु भनेर। त्यसपछि अनि त्यति बेला अनि दसैँ आयो, दसैँमा चाहिँ फेरि दाइकोमा गएँ। दाइ चाहिँ अब भाइ बहिनीलाई चाहिँ मोटरको गाडी किनेको थियो, त्यसले चाहिँ त्यो तार तोडेर चाहिँ ब्याट मोटर निकाल्यो। त्यसले भाइ बहिनीको मोटर निकाल्यो। अब मैले त्यसको एउटा मोटर मैले आफूले घरमा ल्याएर आएँ एउटा। पहिला पहिला चाहिँ मैले चोरेर ल्याएको थिएँ आउनु त होइन, फर्स्ट एउटा मोटर चाहिँ। पछि मैले त्यसलाई भनेँ दाइ मैले त्यहाँबाट मोटर ल्याएको छु होइन, मलाई पनि यस्तोमा इन्ट्रेस्ट छ होइन, मम्मी बाबा कोही थाहै छ, मलाई मान्दैन भने मैले। उसले चाहिँ यता लगेर लगेर बना बना भन्यो। अनि पछि घरमा गएर घडी हुन्छ नि त्यो वाला हो, त्यो घडीको ब्याट्री हुन्छ, त्योमा चाहिँ मैले त्यो तार मोटर तार हुन्छ नि त्यो घरमा वाइरिङ गर्ने तारहरू, त्यो तार अब मलाई के थाहा त्यति बेला 5000 यसको लागि 5000 रेन्ज हुन्छ, यस्तो उस्तो हुन्छ, मलाई थाहा थियो, के थाहा थिएन त्यति बेला। अनि पछि मैले त्यो चाहिँ घरको त्यो वायरिङ गर्ने तार काटेर, त्यो तार काटेर चाहिँ ब्याट्रीमा जोडेर मोटरमा जोडेँ होइन। त्यति बेला चाहिँ अनि मोटर चल्यो, ल खतरै भयो मैले त, ल यो दुनियाँलाई मैले बनाएको जस्तो हुन्छ नि त्यो फिल, त्यति बेला त्यो फिल आयो। मोटरबाट चल्यो, त्यहाँबाट पङ्खा पनि पङ्खा हावा पनि आला भनेर मैले अब त्यति बेला चाहिँ हाम्रो त्यहाँ एउटा सर थियो, साइडमा स्कुल छ हाम्रो छिमेकमा, त्यो छिमेकी गाउँमा चाहिँ त्यहाँ सर चाहिँ हाम्रो भाडा बस्न आएको थियो। त्यसले चाहिँ अब हामीले त्यो के भन्छ पेन हुन्छ नि, पेनको रिफिलमा टुप्पोमा चाहिँ पात बेरेर चाहिँ त्यसको बनाउन सिकाएको थियो कि त्यसलाई चाहिँ पात बेरेर चाहिँ त्यो पात मेटेर त्यसलाई जोड्यो भने त्यो हुन्थ्यो पङ्खा चाहिँ। अनि मैले त्यस्तै खालको चाहिँ मलाई त्यो दिनमा मेरो साथीले बेला थियो, त्यही पातको पहिला बनाएँ मैले, त्यसलाई कागजमा काटेँ, पहिला कागजमा नापेर त्यो कैँचीले काटेँ, त्यसपछि मोटरमा लगाएँ, त्यसले हावा फाल्यो क्या। त्यो कागजको यस्तो वाला हुन्छ नि, यो बाहिर बाहिर खोल्ने, बाहिर भित्रको त अट्दैन, त्यसमा भइहाल्छ, बाहिरको मैले काटेँ। त्यति बेला चाहिँ त्यसले हावा फाल्यो, ल भाइ साहब आएको ल हावा सावा भयो पुरै घरमा सबैले देखाएर हुन्छ नि त्यो पुरै, ल मैले यस्तो गरेँ, मलाई सामान किनिदिनु, यस्तो गरिदिनु, उस्तो गरिदिनु भनेर। अब त्यो बेला त्यो खालि मोटरमा त को मान्थ्यो त्यति बेला, केही भएन। अनि बिस्तारै त्यस्तै त्यस्तै काम गर्दै गएँ गर्दै गएँ, आफै सिक्दै गएँ। अनि पछि अब त्यहाँ घरमा पनि त्यति बेला यस्तो भर्खर भर्खर मोबाइल किनेको, टच मोबाइल किनेको, पहिला थाहा थिएन, अब ब्याट्री ल्याएको त्यति बेला चाहिँ अब त्यो त्यति बेला अब म हल्का उन्ने हुन्थ्यो, खालको मोबाइल हुन्थ्यो होइन। मोबाइलको ब्याट्री ल्याएको, त्यो ब्याट्री चाहिँ मैले निकालेँ। एउटा ब्याट्री चाहिँ त्यो ब्याट्री चाहिँ मैले निकालेँ, चल्ने मोबाइलको ब्याट्री निकालेँ मैले। त्यो मोबाइल निकालेर गोजीमा राखेँ। गोजीमा राखेँ, त्यो कुरा थाहा छैन। त्यहाँ मोबाइल कसले त्यहाँबाट ब्याट्री निकाल्यो, कसले गर्यो, कसलाई थाहा छैन। ब्याट्री बिग्रिएको छ भने ब्याट्री त्यो मोबाइल 2-3 दिनसम्म त्यसै थन्क्यो। मैले चाहिँ त्यो बाटोमा एउटा मोटर, एउटा फ्यान बनाएको थिएँ। फर्स्ट टाइम मैले फ्यान बनाएको चाहिँ त्यो एउटा क्यान, त्यो जुसको क्यान थियो नि, त्यो रेडबुलको के त्यो के भन्छ त्यो बादाम जुस हो, बादाम जुसको पेटबाट चाहिँ मैले त्यो प्रोपेलर बनाएर सानोवाला मोटर हुन्छ त्यो 40-50 वाला मोटर, त्यो मोटरबाट चाहिँ त्यो कागजको गोलो गोलो बनाएर त्यो न्युज पेपरको चाहिँ बनाएर चाहिँ एउटा स्ट्यान्ड टाइपको बनाएको थिएँ, चार पाँचवटा स्ट्यान्ड बनाएर बिचमा मोटर राखेको थिएँ। अनि त्योमा चाहिँ मैले त्यसको चाहिँ त्यो क्यानको त्यो प्लेटको चाहिँ प्रोपेलर चाहिँ त्यसमा मैले हालेँ। त्यो ब्याट्रीबाट चाहिँ अब मलाई के थाहा कि त्यो ब्याट्रीमा चाहिँ अब त्यो तार जोड्ने सोल्डर हुन्छ, यो हुन्छ, त्यो मलाई केही थाहा थिएन त्यो बेला चाहिँ। बस थाहा थियो कि चल्छ यहाँबाट, चल्छ, चलाउनुपर्छ मैले। त्यो मलाई त्यसको लागि अलग्गै सानो बटन आउँछ त्यो पनि थाहा थिएन। यसको बटन पनि कति प्रकारका हुन्छ, डिभिडी स्विच के स्विच के स्विच, त्यो नाम सुन्दै झ्याउँछ होइन। मैले चाहिँ घरमा युज स्विच हुन्छ नि, त्यो स्विच हालेको थिएँ। त्यो तार पनि घरको वायरिङमा युज तार सानो मोटरमा, ती बटन पनि ती घरको मोटर बटन मैले हालिदिएँ। त्यो हालेपछि चाहिँ चल्यो चलाउनु त पखेटा बनाएँ मस्त। त्यो भिडियो चाहिँ मेरो सायद फेसबुकमा थियो, मैले हालेँ, फेसबुकमा हालेको थिएँ कि त्यो फर्स्ट टाइम मैले बनाउनाले। फेसबुकमा मेरो अझ पनि होला, कहीँ पहिले हालेको थिएँ हाल्न त मैले। त्यो के लकडाउनको कुरा हो यो चाहिँ। त्यति बेला चाहिँ त्यसमा मैले एलइडी पनि हालेको थिएँ। एलइडी कहाँको भन्दाखेरि चाहिँ त्यो अब मेरो बच्चामा बानी थियो कि के सामान छ भने चाहिँ त्यो सामान उठाएर घरमा ल्याइहाल्ने सामान बानी थियो मेरो। मैले त्यो बेला चाहिँ एउटा आरजिबी लाइट त्यो बाइकको पछाडि साइड लाइट हुन्छ नि, त्यो त्यहाँ हाम्रो घरको एक्सिडेन्ट भएको धेरै भइरहेको हुन्थ्यो। त्यो एक्सिडेन्ट भएको एउटा बाइकको चाहिँ मैले निकालेर राखेको थिएँ क्या, त्यहाँ फसाएको थियो। अब कोही त्यहाँ मैले घरमा ल्याएर राखेको थिएँ। पछि त्यसको त्यो आरजिबी लाइट निकालेर राखेको थिएँ, राखेँ। आरजिबी लाइट पनि त्यो मोबाइलको ब्याट्रीबाट चलाएँ, त्यो पङ्खा पनि चलाएँ। अनि त्यो पङ्खा चलाएपछि यस्तो त्यति बेला चाहिँ हावा आएर बत्ती गएको थियो। त्यति बेला 11 दिनसम्म बत्ती गएको थियो नि, हावा आएर एकचोटि हो। त्यति बेला चाहिँ गर्मीको बेला लाग्थ्यो, गर्मीको मर्को हुन्थ्यो, पसिना पसिना छिरेर खतम हुन्थ्यो नि। त्यति बेला चाहिँ त्यो पङ्खा एउटा मोबाइल सानो मोबाइलको ब्याट्री थियो, त्यो मोबाइलको ब्याट्री पनि चार्ज कहाँ हुन्थ्यो भने ग्यारेजमा गएर चार्ज हुन्थ्यो। त्यसले 20 रुपियाँ खान्थ्यो दिनको, 100 रुपियाँदेखि 100 आएको 20 रुपियाँ खान्थ्यो। त्यहाँबाट अब त्यो ब्याट्री चाहिँ म राखेको थिएँ, ब्याट्रीमा चार्ज थियो, कति मलाई थाहा थिएन, तर थियो। त्यहाँबाट त्यो ब्याट्रीबाट चाहिँ मैले चलाएँ पङ्खा, चल्छ चलाएँ मस्त बस आफू एक्लै एक्लै बस्थ्यो, अलग अलग अप्सन दिन्थ्यो कि सबै धेमाले घरमा चाहिँ हल्का सबै थाहा थियो कि बिस्तारै बिस्तारै गरेपछि अब गर्ने यस्तै काम गर्दै गएँ गर्दै गएँ। घरका पुरै सामान थुप्रो छ, एक कोठा नै थुप्रोमा छ मेरो अहिले, पुरै कोठा नै मेरो अलग्गै छ सामान टुट्या फुट्या सामान यताउति सामान छ जम्मै छ। अब बिस्तारै बिस्तारै अनि त्यति बेला चाहिँ अब बिस्तारै त्यो भयो। अनि पछि सामान त्यो बेला मलाई पाइन्थेन। अब आफू म सोध्थेँ यस्तो सामान बनाउन सकिन्छ, भिडियो हेरिराखेको हुन्थेँ मैले होइन। त्यति बेला म हेर्ने समर एक्सपेरिमेन्ट भन्ने थियो एउटा इन्डियाको चाहिँ, त्यसको भिडियोमा खतरा लाग्थ्यो, त्यसको भिडियो म हेर्थेँ। अनि छ सात क्लासदेखि चाहिँ अब त्यस्तो काहीँ केही पनि भएन। अनि पछि बढी सामान पनि पाएन, सामान पनि महँगो महँगो सामान लिएको यसको सामान पनि। अनि पछि मैले त्यो बिस्तारै बिस्तारै इन्ट्रेस्ट घट्दै गएको थियो। अनि आयो 8 क्लास। 8 क्लासमा के हुन्छ भन्नुभयो, कति भन्दाखेरि चाहिँ यो दसैँभन्दा अगाडि हुन्छ सायद। दसैँभन्दा अगाडि चाहिँ के हुन्छ भन्नुभयो, त्यो बेला के भन्छ कि तिमीलाई को कोलाई इन्ट्रेस्ट छ, को कोलाई इन्ट्रेस्ट छ, आऊ यस्तोमा सामान बनाउन तिमीलाई दिन्छु, अलग च्याप्टर बनाइदिन्छु भन्यो। सरले सब च्याप्टर दिइरहेको थिएँ, कसैलाई कसैलाई के दिइरहेको थिएँ, कसैलाई के दिइरहेको थिएँ। अब म चाहिँ इन्ट्रेस्ट भएको चाहिँ मैले एउटा भिडियो आएको थिएँ कि त्यो सिरिन्जमा चाहिँ पानी हालेर चाहिँ हाइड्रोलिक जेसी बनाउने मैले हेरेको थिएँ एउटा भिडियो चाहिँ। अनि मैले चाहिँ सरलाई भने, सर हामीलाई मलाई चाहिँ चाहियो प्रेसर चाहियो। मेरो ब्याचको ग्रुप थियो, त्यो ग्रुपलाई सातजना थियो हामीहरू। मैले ग्रुप बनाएर सर हामीलाई पैसा चाहियो, अरू केही चाहिएन हामीलाई। अब प्रेसर हाम्रो पढाइ पनि प्रेसर नै थियो, मैले भने पनि प्रेसर नै थियो। सरले पहिला चुज गरेर भनेको थियो क्या, आफू तिमीलाई के चाहियो त्यो चुज गर, अनि पछि नत्र म तिमीलाई भन्छु भनेको थियो सरले चाहिँ। हाम्रो पढाइ पनि प्रेसर पार्ट नै थियो, मैले चुज पनि प्रेसर पार्ट गरेको थिएँ। पछि हामीले अनि पछि त्यो 20 नम्बर कोठा छ, 20 नम्बर कोठामा ल्याबमा गयो हामीहरू। त्यो ल्याबमा गएपछि हामी भिडियो सिडियो हेऱ्यो, हाइड्रोलिक जेसीबीबाट कस्तो बनाउने के बनाउने भनेर। अब मलाई थाहा थियो।